फाइलहरू खुल्छ भुटानी शरणार्थीहरूको अनि बाँसबारी जुत्ता कारखाना या जति पनि गिरिबन्धुहरूको फाइलहरू, भ्रष्टाचारको फाइलहरू खुल्छ कि के?
विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ।
यो विपद व्यवस्थापनको बारेमा बताइदिनु, बाढी पहिरो भइरहेछ गृहमन्त्रीज्यू।
होइन, गृहमन्त्रीज्यूले भन्नुभएको थियो, अगाडिको गृहमन्त्री रविजीले भन्नुभएको थियो त्यो फाइलहरू खुल्ने डरले सरकार ढल्यो, के साँच्ची हो? एकछिन एकछिन।
कुरा पछि कुरा गरौँला।
महिला मन्त्रालयमा पुरुष मन्त्री नियुक्ति हुँदा मलाई पनि दुःख लाग्यो, त्यो नभइदिएको भए पनि हुन्थ्यो होइन। त्यसैले केही कुराहरू अब बिस्तारी गभर्मेन्ट भर्खर बनेको छ, आजै पहिलो दिनै म चाहिँ ठेस लाग्यो भन्ने अवस्था छुइनँ।
विकल्प यसै हेऱ्यो भने अब दुईटा ठुला दल मिलेर पनि गर्न सकेनौँ भने त अन्तिम विकल्प हो। तर विकल्प त जहिले पनि खुल्लै भइरहन्छ नि, विकल्पहरू त भइरहन्छ नि।
महिलाको प्रतिनिधित्व वास्तवमा बढ्नु पर्थ्यो। तर हेर्नुहोस्, राजनीतिमा सबै जात वर्ग धर्म सम्प्रदायलाई पनि प्रतिनिधित्व गराउनुपर्छ। दलित जनजाति महिला केही सधैँ हामीले त्यही सिट मात्रै पनि खोज्नु हुँदैन, डेलिभरी दिन सकौँ, महिलाका मुद्दाका बारेमा सरकारले राम्रो काम गर्न सकौँ भने महिलाको प्रतिनिधित्व भएको पनि ठहरिनेछ।
सकिन्छ संविधान संशोधन त्यति सजिलो छ र पेन्डोराज बक्स खुल्दैन, विभिन्न आवाजहरू उठ्दैनन् ठाउँ ठाउँबाट।
होइन होइन, सुन्नु न, एउटा कुरा के हुन्छ भने नि, यो पहिले पनि हामीले संविधान बनाउँदाखेरि संविधान सभाको बेलामा पेन्डोराज बक्स खुल्ला गरिन्छ भनेर भनेकै हो त। तपाईँहरूले सोध्नुहुन्थ्यो, हामी पनि यही भन्थ्यौँ होइन।
हो,
तर गर्न त पर्यो नि, संविधानमा लेखेको कुरा हामीहरूले नगर्ने हो भने त भएन नि त। हेर्नु पर्यो नि त, पुनरावलोकन गर्नु पर्यो। त्यस कारण त्यो त्यति चिन्ता गरिहाल्नु पर्ने छैन।
ससाना कुराले गठबन्धन भत्किँदो रहेछ, ठुलो विषय केही चाहिने रहेनछ अनि त्यस्तै होला कि भन्ने हो कि ठेस लाग्यो, ससानो ठेस लागे पुग्ने।
त्यो तपाईँहरूलाई लागेको यसरी भत्किँदैन।
त्यसमाथि फेरि कङ्ग्रेसका नेताहरू त आफ्नै दलको नेतृत्वको सरकार हुँदा पनि मजाले खुल्ला रूपमा बोल्ने स्वतन्त्र।
अब यो तपाईँहरू सुन्नु न, तपाईँहरू मिडियाहरूले त्यसै गरी भन्नुहुन्छ होइन, अलिकति पोजिटिभ थिङ्क पनि गर्नु पर्यो नि त। हामीले नेगेटिभ मात्रै थिङ्क गरेर त हुँदैन नि।
भ्रष्टाचारका विषय ढाकछोप गर्न बनेको, यो जे भनिराखेको छ त्यो गर्न होइन भन्ने छ नि।
हेर्नुहोस्, हामी बाहिर छौँ, सुन्नु न, सरकार होइन होइन, हामी सरकारमा छौँ तर हामी बाहिर छौँ।
फेरि नेगेटिभ भयो भन्नु होला, कुरो यस्तै छ, अनुभव यस्तै छ।
बाहिर भनेको पार्लियामेन्टेरियन मात्रै छौँ नि, हामी सरकार क्याबिनेटमा छैनौँ नि त।
क्याबिनेटमा एज अ पर्सन
यो सरकारले गरेको गलत कामको पनि हामीहरूले
खबरदारी गर्नुहुन्छ।
गर्नुपर्छ हामीहरूले, नत्र भए तपाईँहरूले जुन चिन्ता व्यक्त गरिरहनु भएको छ नि, त्यो चिन्ता नहोस् भनेर हामीहरूले व्यक्त गरिरहनुपर्छ। तपाईँहरूले लेखिरहनुपर्छ, मिडियामा हामी जानुपर्छ, सडकमा हामी जानुपर्छ।
यो चाहिँ जियोग्राफी, GPS and हाम्रो history will reach a resolution. अब अहिले I don't have magic wand to say I will do चटक एन्ड यो रिजल्भ हुन्छ, because like I said, we are in a very sensitive geopolitical place र we have to treat our area very carefully so we survive as a nation for a very long time. आज र भोलि मात्रै होइन, we have to be there for another 1000 years. पहिलाभन्दा अहिले we have more information. अहिले GIS छ होइन, सेटेलाइट इमेजरी छ। सो बर्डरहरूको मलाई लाग्छ पहिला जस्तो यो पिलर यहाँ थियो, त्यो पिलर त्यहाँ थियो भनेर झगडा गरिरहनु पर्दैन होला। Facts are there. Based on fact, I think all our border problems will be solved. र जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा मेबी 2 इयर्स अगो ब्रिफिङ लिएको थिएँ। त्यो it's a border river, both the countries have access to border rivers र border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ। र border river भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो। होपफुली हाम्रो लाइफ टाइममा चाहिँ we will see something happening. किन हामी चाहिँ कुनै एउटा ठुलो सेना भएको देश पनि होइन र हामी चाहिँ नन एग्रेसनमा, पिसफुल कोएक्जिस्टेन्समा र पञ्चशीलमा विश्वास गर्ने एउटा राष्ट्र हो र यो रूपले हामी अगाडि बढिरहेका छौँ। र अहिलेसम्म जतिजना हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, अम्बासडरहरू हुनुभयो, धेरै डिप्लोमेट्सहरूले धेरै अप्ठ्यारो टाइमहरूमा रोल खेलेर हामी यहाँसम्म आज एउटा इन्डिपेन्डेन्ट सोभरेन कन्ट्रीको रूपमा हामी इस्टाब्लिस छौँ। हाम्रो युक्रेनमा, रसियामा जो भाइहरू गएर वारमा लड्न जानु भएको छ, उहाँहरूलाई कतिलाई त थाहा पनि रहन्छ वार भनेर, त्यसरी पनि जानुभएको रहेछ र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गराएको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ। र विपिन जोशी झन् उहाँ त मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएकै छ। तर एज you know, अब हमास भनेको चाहिँ अब इजरायलले नै नसकेर त्यहाँ अझै गरिरहेको छ, तर let's hope he's safe and we can bring him back.
मन्त्रीज्यू कस्तो महसुस गरिरहनु भएको छ?
अब नयाँ सरकार बनेको छ, धेरै अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्। गम्भीरतापूर्वक
अब फाइलहरू खुल्छ भुटानी शरणार्थीहरूको अनि बाँसबारी जुत्ता कारखाना या जति पनि गिरिबन्धुहरूको फाइलहरू, भ्रष्टाचारको फाइलहरू खुल्छ कि के?
विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ।
यो विपद व्यवस्थापनको बारेमा बताइदिनु, बाढी पहिरो भइरहेछ गृहमन्त्रीज्यू,
होइन, गृहमन्त्रीज्यूले भन्नुभएको थियो, अगाडिको गृहमन्त्री रविजीले भन्नुभएको थियो त्यो फाइलहरू खुल्ने डरले सरकार ढल्यो, के साँच्ची हो? एकछिन एकछिन,
यो कुराको पछि कुरा गरौँला।
त्यो विपद व्यवस्थापनको बारेमा बताइदिनु न।
विपदको बारेमा हो, यो बडो गम्भीर विषय छ। विपदको बारेमा आज पनि मैले बहाली गरिसकेपछि अस्ति जुन सिमलटारमा के अरे भएको थियो नि, बसहरू दुईटा त्रिशुली नदीमा डुबेको, त्यसको बारेमा केही विषयहरूलाई छानबिन गर्ने भनेर एउटा कार्यदल बनाएको छ। 10 दिनको समय दिएर यो घटना कसरी भयो पहिलो कुरा, अर्को मृतक र बेपत्ता भएका मानिसहरूको परिवारलाई क्षतिपूर्ति के कति कसरी उपलब्ध गराउने भन्ने लगायतका विषयहरू
प्रहरीको 16 वर्ष लागू हुन्छ।
र यो चाहिँ त घटना पुनरावृत्ति नहुने गरेर कस्तो व्यवस्था गर्ने भन्ने कुराको बारेमा आज एउटा कार्यदल बनाउने कुरा भएको छ। र हामी अहिले तत्काल चाहिँ त्यो के भने जुन प्राकृतिक प्रकोपले जनधनको क्षति भएको छ, त्यो जनधनको क्षतिका बारेमा ज्यादै गम्भीर भएर अहिले तत्काल काम गर्नु परेको छ। अरू कुरा पछि
गृहमन्त्रीज्यू, 16 वर्ष लागू हुन्छ प्रहरीहरूको? सानो दर्जाको प्रहरीहरूले व्यापक प्रश्न उठाएका छन्।
भएको छ। आज मात्रै नवनियुक्त मन्त्रीहरूले शपथ लिनु भएको छ। अब यो नयाँ सरकार कसरी अगाडि बढ्छ, के के काम गर्छ, तपाईहरुले कसरी लिनु भएको छ?
पहिलो आर्थिक वर्ष सुरुवात भोलिदेखि हुँदैछ। यो आर्थिक वर्ष त्यसको अघिल्लो दिन आज नयाँ सरकारले शपथ ग्रहण गरेको छ। मुलुकका ठुला राजनीतिक पार्टीहरू नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको छ र त्यसमा अन्य पार्टीहरू पनि सहभागी हुनुभएको छ। अहिले तेस्रो चौथो ठुलो दल, तेस्रो ठुलो दल र केही अरू साथीहरू प्रतिपक्षमा हुनुहुन्छ। हाम्रो आग्रह यो रहनेछ, कसैसँग हामी संवादको राजनीति सबैसँग राख्न चाहन्छौँ, कसैसँग प्रतिशोधको भावनाले हामी जान चाहँदैनौँ। दुईटा ठुला पार्टी मिल्नु भनेको नेपालमा अहिले भएको निराशालाई अन्त्य गर्नका लागि पहल केही हुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। अहिले जुन विदेशमा युवाहरू पलायन भइरहेका छन्, लगानीको वातावरण छैन, उद्योग धन्दाहरू बन्द भएका छन्, व्यापार व्यवसायहरू ठप्प छ, यी सबै कुरालाई यो सरकारले सम्बोधन गर्नेछ। त्यो सँगसँगै राजनीतिप्रति बढेको वितृष्णतालाई यसले कम ल्याउनेछ हामीले अपेक्षा गरेका छौँ र अहिले नै हामी केही नयाँ कार्यहरू गरेर देखाउने पक्षमा छौँ। कसैलाई मुखले फाइल खोल्ने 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 भनेर हामी मुखले होइन, काम गरेर देखाउने पक्षमा जानेछौँ। अहिले म यति भन्न चाहन्छु तपाईँलाई, सबैलाई शुभकामना, सबैलाई शुभकामना, राम्रो काम गरेर देखाउनुहोस् र जनतामा भएको निराशा र आशामा परिणत गर्नुहोस्, यही शुभकामना दिन चाहन्छु।
जस्तो मन्त्रीहरू हेर्दाखेरि महिलाको प्रतिनिधित्व र दलितको चाहिँ त्यहाँ प्रतिनिधित्व देखिन, किन यसरी?
आज तपाईँको उठो होला, कसैले महिलाको प्रतिनिधित्व वास्तवमा बढ्नु पर्थ्यो, तर हेर्नुहोस्, राजनीतिमा सबै जात वर्ग धर्म सम्प्रदायलाई पनि प्रतिनिधित्व गराउनुपर्छ।
जम्मा दुईजना हुनुहुन्छ क्यारे होइन?
दलित जनजाति महिला केही सधैँ हामीले त्यही सिट मात्रै पनि खोज्नु हुँदैन, डेलिभरी दिन सकौँ, महिलाका मुद्दाका बारेमा सरकारले राम्रो काम गर्न सकौँ भने महिलाको प्रतिनिधित्व भएको पनि ठहरिनेछ। तर महिलाहरूको अझ प्रतिनिधित्व भएको भए राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। मलाई पनि एउटा दुःख लागेको छ, महिला मन्त्रालयमा पुरुष मन्त्री नियुक्ति हुँदा मलाई पनि दुःख लागेको छ, त्यो नभइदिएको भए पनि हुन्थ्यो होइन। त्यसैले केही कुराहरू अब बिस्तारी गभर्मेन्ट भर्खर बनेको छ, आजै पहिलो दिनै म चाहिँ ठेस लाग्यो भन्ने अवस्था छुइनँ, तर सबै कुराहरू सुधारेर जनताका आकाङ्क्षाहरू जान्नुपर्छ। जुन हामीले भोलि लिएका छौँ दिगो गभर्मेन्ट बनाउन, संविधान संशोधनको कुरा, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित, राष्ट्रिय सभा समानुपातिक, प्रदेशमा समानुपातिक हटाउने, प्रदेशमा 5 जनाभन्दा मुख्यमन्त्री सहित 4 जना अरू मन्त्री राख्ने पद्धतिको विकास गरेर यी कुराहरू लामो समयसम्म लान सक्यौँ भने केही भए पनि राहतको अनुभूति हुनेछ। धन्यवाद।
ओलीजीको सरकार माने टिम नेपाली कांग्रेस पनि त्यसमा छ, उहाँहरू सबैलाई नेतृत्वको सरकार, त्यसलाई शुभकामना दिन चाहन्छु र उहाँहरूको कार्यकाल सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
ओली नेतृत्वको
साथै यहाँले जुन भन्नुभयो दुईटा ठुला दल मिलेर हामी जुन अगाडि बढिरहेका छौँ, देशमा अहिले निराशा अत्यन्त बढेर गएको छ, राजनीतिक स्थिरता छैन, सुशासन छैन, आर्थिक विकास जर्जर छ। यो सबैलाई निराकरण गरेर अगाडि जान सक्यौँ र सक्छौँ भन्ने हामीहरूलाई विश्वास छ, हामी गर्छौँ भन्ने लाग्छ।
भनेको यो अन्तिम विकल्प नै हो यो।
अनि विकल्प यसै हेऱ्यो भने अब दुईटा ठुला दल मिलेर पनि गर्न सकेनौँ भने त अन्तिम विकल्प हो। तर विकल्प त जहिले पनि खुल्लै भइरहन्छ नि, विकल्पहरू त भइरहन्छ नि।
डाक्टर साहब के लाग्छ, ठिक छ गठबन्धन लामै समय? किनभने हामीसँग तपाईँहरूले विशेष गरेर स्थायित्वको कुरो गर्नुभएको छ, संविधान संशोधन पनि फेरि त्यही स्थायित्वसँग जोडिएको छ, पछिको स्थायित्वसँग। अनि हामीसँग अनुभव नेपाली काङ्ग्रेसको आफ्नै बहुमतको सरकार ढालेर मध्यावधिमा गएको अनुभव छ, कम्युनिस्टहरूको पनि एउटै पार्टी तीन टुक्रामा विभाजित भएको नेकपा, त्यो अनुभव छ। एउटै दलले त स्थायित्व दिन सकेन भने दुईटा फरक फरक इन्ट्रेस्ट बोकेका, फरक फरक विचारधारा बोकेका।
होइन, यसचोटि तपाईँहरूले कसरी लिनुभएको छ, संविधानमा केही परिमार्जन, केही सुधारहरू पुनरावलोकन गर्न जरुरी छ। संविधान गीता होइन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। र यही संविधानमा पनि हामीहरूले 10 वर्षपछिमा तपाईँले पुनरावलोकन गर्नुपर्छ भन्ने लेखेका छौँ हामीले, होइन?
हो,
यो सबै कुरालाई ध्यान दिएर हामीहरूले संविधान सुधारमा के के गर्न सकिन्छ यो कुरालाई हामीहरूले मध्यनजर गरिकन यो सरकार छिटोभन्दा छिटो अगाडि बढ्यो भने मलाई लाग्छ सफलतातिर अगाडि बढ्छ।
सकिन्छ। संविधान संशोधन त्यति सजिलो छ र पेन्डोराज बक्स खुल्दैन, विभिन्न आवाजहरू उठ्दैनन् ठाउँ ठाउँबाट।
होइन होइन, सुन्नु न, एउटा कुरा के हुन्छ भने नि, यो पहिले पनि हामीले संविधान बनाउँदाखेरि संविधान सभाको बेलामा पेन्डोराज बक्स खुल्ला गरिन्छ भनेर भनेकै हो त। तपाईँहरूले सोध्नुहुन्थ्यो, हामी पनि यही भन्थ्यौँ, होइन?
हो,
तर गर्न त पर्यो नि। संविधानमा लेखेको कुरा हामीहरूले नगर्ने हो भने त भएन नि त, हेर्नु पर्यो नि त, पुनरावलोकन गर्नु पर्यो। त्यस कारण त्यो त्यति चिन्ता गरिहाल्नु पर्ने छैन। तर के छ भने यो संविधानको मूलभूत जुन कुराहरू छ त्यसलाई हामीहरूले तोडमटोड गर्न भएन, त्यसलाई ती कुराहरूलाई ध्यान दिनुपर्छ।
ससाना कुरा, हजुर हजुर, ससाना कुराले गठबन्धन भत्किँदो रहेछ, ठुलो विषय केही चाहिने रहेनछ। अनि त्यस्तै होला कि भन्ने हो कि ठेस लाग्यो, ससानो ठेस लागे पुग्ने।
त्यो तपाईँहरूलाई लागेको यसरी भत्किँदैन।
त्यसमाथि फेरि कङ्ग्रेसका नेताहरू त आफ्नै दलको नेतृत्वको सरकार हुँदा पनि मजाले खुल्ला रूपमा बोल्ने स्वतन्त्र।
अब त्यो अब यो तपाईँहरू सुन्नु न, तपाईँहरू मिडियाहरूले त्यसै गरी भन्नुहुन्छ होइन, अलिकति पोजिटिभ थिङ्क पनि गर्नु पऱ्यो नि त हामीले, नेगेटिभ मात्रै थिङ्क गरेर त हुँदैन नि।
हामी त चाहन्छौँ नेगेटिभ केही लेख्नु नपरोस्, अब त सकारात्मक मात्र बोल्न पाइयोस्, सकारात्मक मात्र लेख्न पाइयोस्।
होइन होइन, नेगेटिभ क्वेसनै तपाईँ नेगेटिभ सोधिरहनु भएको छ त अनि सकारात्मक सोच कहाँबाट आउँछ तपाईँहरूको?
त्यो त तपाईँहरूको कामबाट आउँछ, राम्रो मात्र गर्नुभयो भन्ने लेख्न।
जस्तो अहिले यो
होइन, राम्रो गर्छौँ त।
मन्त्रालयले हेरौँ न मानिस, जसरी यो 50% के के भन्छौँ, दलित त छँदैछैन, यो खालको त
छँदैछ नि
अहिले सुन्नु न, अहिले अझ पनि राज्य मन्त्रीहरू बाँकी हुनुहुन्छ, होइन?
खास देखिएन नि। त्यो त लाजमर्दो भयो नि त। अब राज्य मन्त्री दिने, अब महिला मन्त्रीमा लगेर पुरुषलाई लगेर मन्त्री दिएको छ, राज्य मन्त्री दिने त राम्रो भएन नि।
अब यो एउटा कुरा नि होइन, त्यसरी त अब त्यो तपाईँहरूले सोच्ने कुरा हो, हामीहरूले गर्न सकेनौँ होला, होइन? त्यो आफ्नो ठाउँमा छ, तर बाँकी छ नि, मन्त्रीमण्डल त बन्न बाँकी नै छ नि, अझ पुरा पूर्णता पाउनै बाँकी
अब जब दुईटा तपाईँहरूले थप्नु होला, अब कि लामै ठुलै पहिलाको जस्तै मन्त्री।
तिनवटा छ क्यारे, कहाँ त्यो त पाइँदै पाइँदैन नि, संविधानैमा 25 भन्दा बढाउनै पाइँदैन।
25 भन्दा माथि
भ्रष्टाचारका विषय ढाकछोप गर्न बनेको, यो जे भनिराखेको छ त्यो गर्न होइन भन्ने छ नि।
हेर्नुहोस्, हामी बाहिर छौँ, सुन्नु न, सरकार होइन होइन, हामी सरकारमा छौँ तर हामी बाहिर छौँ।
फेरि नेगेटिभ भयो भन्नु होला, कुरो यस्तै छ, अनुभव यस्तै छ।
बाहिर भनेको पार्लियामेन्टेरियन मात्रै छौँ नि, हामी सरकार क्याबिनेटमा छैनौँ नि त।
क्याबिनेटमा हुनुहुन्न,
एज अ पर्सन
यो सरकारले गरेको गलत कामको पनि हामीहरूले
खबरदारी
भण्डाफोर गर्नुहुन्छ,
गर्नुपर्छ हामीहरूले, नत्र भए तपाईँहरूले जुन चिन्ता व्यक्त गरिरहनु भएको छ नि, त्यो चिन्ता नहोस् भनेर हामीहरूले व्यक्त गरिरहनुपर्छ, तपाईँहरूले लेखिरहनुपर्छ, मिडियामा हामी जानुपर्छ, सडकमा हामी जानुपर्छ, गरिरहनुपर्छ।
खबरदारी निरन्तर रहन्छ, Party सरकारमा होस् कि नहोस्, होइन?
हुन्छ। हस्, thank you.
एकदम।
हस्, thank you doctor साहब।
हस्, धन्यवाद डाक्टर साहब।
यस मन्त्रालयको र धेरैजना महिलाहरू पनि यहाँ देखिएको भएर I'm feeling very encouraged. र मिडियाबाट आउनुभएका साथीहरू, यहाँहरूलाई आज परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ। र अहिले यो कामको लागि मात्रै होइन, इतिहासकै एउटा जिम्मेवारी हो, किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ र हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको र हाम्रो एउटा इन्डिपेन्डेन्स, एउटा सोभरेन कन्ट्रीको रूपमा हामी रहेको।
यो इतिहास चाहिँ हामीले अहिलेको लागि र अब आउने पिँढीको लागि पनि कायम राख्नुपर्छ र यो काम सबभन्दा धेरै लिडरसिप गरेर लग्ने चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय नै हो। किन हामी चाहिँ कुनै एउटा ठुलो सेना भएको देश पनि होइन र हामी चाहिँ नन एग्रेसनमा, पिसफुल कोएक्जिस्टेन्समा र पञ्चशीलमा विश्वास गर्ने एउटा राष्ट्र हो र यो रूपले हामी अगाडि बढिरहेका छौँ। र अहिलेसम्म जतिजना हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, अम्बेसडरहरू हुनुभयो, धेरै डिप्लोमेट्सहरूले धेरै अप्ठ्यारो टाइमहरूमा रोल खेलेर हामी यहाँसम्म आज एउटा इन्डिपेन्डेन्ट सोभरेन कन्ट्रीको रूपमा हामी इस्टाब्लिस छौँ र यो जिम्मेवारीलाई अब अगाडि बढाउन पनि भूमिका खेल्नुपर्ने देखिन्छ। र जियो पोलिटिक्स अहिले पहिलाको भन्दा भिन्दै भएर गइरहेको हामी सबैलाई थाहा छ। तर यो भन्दा भन्दै योभन्दा पहिला पनि यस्तै अप्ठ्याराहरू नभएको होइन हिस्ट्रीमा, तर त्यस्तो टाइममा पनि नेपालले आफ्नो एउटा इन्डिपेन्डेन्स, आफ्नो एउटा स्ट्यान्डिङ राखेर यो एउटा कन्ट्रीको रूपमा बस्या भएर फ्युचरमा पनि हामी यसरी नै जान सक्छौँ भन्ने मलाई एकदमै विश्वास छ। र यो विश्वास चाहिँ मेरो आफ्नो मात्रै विश्वास होइन, यो विश्वास हामी Nepali as a people, हाम्रो एउटा डिफ्रेन्ट आइडेन्टिटी, हाम्रो एउटा डिफ्रेन्ट माइन्डसेट, हाम्रो एउटा डिफ्रेन्ट एउटा भनौँ न इन्डिपेन्डेन्सको लागि जुन माया छ, त्यसले गरेर हाम्रो एउटा देश अहिलेसम्म पनि यसरी बसेको छ। सो यसको लागि चाहिँ अब आउने कुराहरूमा हामीले कसरी काम गर्ने एउटा यो छ भने अर्को चाहिँ हाम्रो देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेलि पनि रहेको छ। किन हामी अहिले पनि एड डिपेन्डेन्ट कन्ट्री छौँ, हामी एउटा मल्टिल्याटरलिजममा र हामी युएनका पनि मेम्बर छौँ, आइसिएनका मेम्बर छौँ, धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो human rights framework, development framework, हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गरेका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा द्वैत सम्बन्ध कायम भएको छ र यसलाई पनि हामीले कसरी अझ प्रगाढ रूपले अगाडि बढाउने यो चाहिँ हाम्रो लागि च्यालेन्ज छ। र थर्ड, अब पहिला त्यति ठुलो आयाम थिएन यो, बट अहिले एकदमै ठुलो आयाम चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरू, उहाँहरूको लागि। किन म त यो एज अ मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife this is my 30 years. अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गऱ्यो र world has changed a lot in 30 years. र पहिला हामीले परराष्ट्र प्रधानमन्त्री भएपछि त परराष्ट्रको पनि कुराहरू नजिकबाट हेरिन्छ र त्यो बेलामा चाहिँ हामीले खालि जुन कन्ट्रीमा अब भनौँ एउटा एम्बेसी हुन्थ्यो, सानसानो कुराको ट्रेड यताउतिको कुरा हुन्थ्यो। तर अहिले चाहिँ अब हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन्, त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए, कतिजना व्यापार गरिरहेछन्, कति अध्ययन गरिरहेछन्। A lot of our population is known as diaspora. So उनीहरूको लागि हामीले के गर्न सक्छौँ त? र I think हामीले चाहिँ we have to rethink what we can do or review what we are doing. अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने। किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि एज अ म पहिला I used to work in the Canadian embassy र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर I know. And I also travelled in many many countries of the world र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु र तपाईँहरूले बेस्ट ट्राई गर्दा पनि हामीले जति सर्भिस प्रोभाइड गर्नुपर्ने आफ्नो सिटिजन्सलाई लिभिङ अब्रड हामीले गरिसकिरहेका छैनौँ। And I'm not saying it's because of you all, it's because of our system र it's because how we have framed the system. So यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने, सो यो कुरालाई पनि हामीले एकदमै सिरियसली हेर्नुपर्छ। र इकोनोमिक डिप्लोमेसीको कुरा त्यही बेलामा फर्स्ट टाइममा husband was prime minister, maybe around 25 years ago, maybe in 27 8 years ago, त्यही बेलामा सुरु भएको थियो। र बिस्तारै बिस्तारै अहिले जुन हामीले ठुल्ठुलो इन्भेस्टमेन्ट हाइड्रो पावरहरूमा हेरेका छौँ, त्यो कुराहरूमा चाहिँ पनि त्यो बेलाको होमवर्कबाट हामी यहाँ पुगेका छौँ। तर दुई तिनवटा issues which I think Nepal needs to really think of is bilateral एजेन्सिजमा हाम्रो एकदमै कम प्रेजेन्स छ। सानो सानो देशले पनि थिङ्क ट्याङ्क अर्गनाइजेसन्समा, मल्टिल्याटरल अर्गनाइजेसन्समा आफ्नो मान्छेहरू राखेको हुन्छ।
त्यसमा चाहिँ हामी एकदमै ल्याग बिहाइन्ड भएका छौँ। होला, पहिला हामीसँग मान्छे थिएन, अब त 101 छ। र फरेन गभर्मेन्ट्समा, फरेन अरू देशमा पनि नेपालीहरूले कत्रो ठुलो सर्भिसहरू गरिरहेछन्, राम्रो पोजिसनमा छन्, तर not because representing Nepal होइन, उनीहरू आफ्नो इन्डिभिजुअल क्यापासिटीमा गरिरहेछन्। सो त्यसमा पनि हामीले चाहिँ अलिकति थिङ्किङ गर्नुपर्छ कि जस्तो लाग्छ अब आउने दिनहरूमा। र मेरो त यो थट्स मात्रै हो, अब I can only give thoughts, but how to put it into action, यसमा चाहिँ अब यहाँ जतिजना यहाँ हुनुहुन्छ, मैले कतिजनासँग I worked at least had discussions with all of them, एकदमै हाम्रो बेस्ट क्रिम de la creme भन्ने जस्तो यहाँ हुनुहुन्छ सबैजना, लोकसेवाको सबभन्दा राम्रो नम्बर लिएर पास हुने बहिनीहरू, भाइहरू हाम्रो यहाँ डिप्लोमेट्स हुनुहुन्छ। सो उहाँहरूले चाहिँ हामीलाई यो यसमा how to make this अब यो रियल, यसमा चाहिँ यहाँहरूले दिशाबोध गर्नलाई हेल्प गर्नुहुन्छ होला। र एउटा चाहिँ अब म्यानेजमेन्ट स्टाइलमा पनि मेरो पिएचडी नै अर्गनाइजेसनल बिहेभियर भएर यसमा चाहिँ अब अहिले मेरो my last recent job was as parliamentary committee member. एउटा कुरा चाहिँ हामीले नेपाल गभर्मेन्टमा हामी गुड गभर्नेन्स भन्छौँ, we have all the policy सबै छ, तर त्यहाँ पुग्नलाई अलिकति हाम्रो टाइमको ड्युरेसनमा हामी अलिक ल्याग बिहाइन्ड गरे जस्तो लाग्छ। र how we can target result based management. So तपाईँहरू सबैजना, किन अब I cannot be all of you, but you know what you're doing, होइन? सो आफ्नो आफ्नो जबमा what is the result you expecting? At least two or three results that I want to do within the next 3 months, 4 months, 6 months. What are your results? So आफूहरूलाई च्यालेन्ज गर्नुहोस्, आफ्नो टार्गेटहरू गर्नुहोस्। किन फाइलहरू आयो, मुभै भएन भन्ने धेरै सुनिन्छ। बरु त्यस्तो भयो भने we can sit down together. र मलाई थाहा छ, कति फाइल्स खालि परराष्ट्र मन्त्रालयले मात्रै गरेर हुँदैन, ल मिनिस्ट्री चाहिन्छ, sometimes we need Ministry of Health, sometimes we need Ministry of के अरे यो फाइनेन्स। त्यो सबैसँग डिस्कसन गर्ने त्यो रोलहरूमा चाहिँ I would be very happy to play a role, but you have to guide us, होइन, कहाँ कहाँ के के अड्केको छ। र यो of course all the ministers come from a political party, तर नेपालको चाहिँ fortunately all the politicians from across the board believe in the same foreign policy. र त्यो फरेन पोलिसी चाहिँ हाम्रो सोभरेन्टी, हाम्रो के राष्ट्रियता र नेपाल फर्स्ट पोलिसी हो। र यो पोलिसीलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै आएका भएर हामी यहाँसम्म पुगेका छौँ। र अझ अगाडि पुऱ्याउन चाहिँ हामीले के गर्न सक्छौँ, plus the added dimension of serving our people who live in other countries. So यो कुरालाई चाहिँ मध्यनजर गरेर अब आउने दिनमा हामी काम गर्छौँ होला भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। Compared to China and India, we are certainly small in size, but not in our presence. As a country, as an independent nation, it doesn't, geography doesn't count. So small भन्दाखेरि जियोग्राफीलाई रिफर गरेर भनेर प्लिज किप इन माइन्ड।
मन्त्रीज्यू, पछिल्लो समय
यस्तो हो बहिनी, अब हाम्रो किन चाहिँ इमेज खस्क्यो र कसरी खस्क्यो भन्ने त्यो चाहिँ तपाईँले अब अलिकति डिफाइन गरेर मलाई भनिदिनु भयो भने I think it's better, होइन, के के डिमेन्सन्स हो भनेर। तर सर्टनली हाम्रो युक्रेनमा, रसियामा जो भाइहरू गएर वारमा लड्न जानु भएको छ, उहाँहरूलाई कतिलाई त थाहा पनि रहन्छ वार भनेर, त्यसरी पनि जानुभएको रहेछ। र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गराएको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ। र विपिन जोशी झन् उहाँ त हाम्रो मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएकै छ। तर एज you know, अब हमास भनेको चाहिँ अब इजरायलले नै नसकेर त्यहाँ अझै उ गरिरहेछ। तर let's hope he's safe and we can bring him back है। अब यसमा प्रिडिक्ट गर्न सकिन्न।
तपाईँले आज गर्नुभएको जस्तो पहिलो निर्णय गर्ने चलन छ, मन्त्री आइसकेपछि तपाईँले के गर्नुभयो, के गर्नुहुन्छ?
आज उहाँले मलाई एकदमै सजिलो निर्णय दिनुभएको थियो। के हो निर्णय भने यो राष्ट्रिय दिवसहरूमा अनि यो विशेष अब कहिले 25th anniversary होला या 70th anniversary होला दौत्य सम्बन्धको, त्यसमा चाहिँ ग्रिटिङ्सहरूको फ्रेमवर्क एउटा तयार पार्नु भएको रहेछ, format, how that format is going to go. र यो चाहिँ कसले प्रिपेयर गर्ने, कहिले प्रिपेयर गर्ने, कुन दिन प्रेजेन्ट गर्ने, त्यो डिसिसन गरिएको छ। यस्तो बाबु, पहिलाभन्दा अहिले we have more information. अहिले जिआइएस छ होइन, सेटेलाइट इमेजरी छ। सो बोर्डरहरूको मलाई लाग्छ पहिला जस्तो त्यो पिलर यहाँ थियो, त्यो पिलर त्यहाँ थियो भनेर झगडा गरिरहनु पर्दैन होला। Facts are there. Based on fact, I think all our border problems will be solved. र जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा मेबी 2 इयर्स अगो ब्रिफिङ लिएको थिएँ। त्यो it's a border river, both the countries have access to border rivers र border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ। र बोर्डर रिभर भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो। होपफुली हाम्रो लाइफ टाइममा चाहिँ we will see something happening है। यो चाहिँ जियोग्राफी, जिपिएस एन्ड हाम्रो history will reach a resolution. अब अहिले I don't have magic wand to say I will do चटक एन्ड यो रिजल्भ हुन्छ, because like I said, we are in a very sensitive geopolitical place र we have to treat our area very carefully so we survive as a nation for a very long time. आज र भोलि मात्रै होइन, we have to be there for another 1000 years है।